निर्वाचित श्री रुबी कुमारी, श्री रुबी कुमारी। यससँगै श्रम संस्कृति पार्टीबाट निर्वाचित हुनुभएका सम्पूर्ण सदस्यहरूको नाम उच्चारण भइसकेको छ। यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित सदस्यज्यूहरूको नाम उच्चारण गर्ने अनुमति माग्दछु र सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सरस्वती लामा, श्री सरस्वती लामा। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री भरत गिरी, श्री भरत गिरी। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री खुसबु ओली।
आज पनि दार्चुला पुल निर्माण सहयोग लिएर धेरैजना सहयोगी मनहरू आइपुग्नु भएको छ टाढा टाढाबाट। उहाँहरूलाई हामी स्वागत गर्दछौँ र नमस्कार भन्छु मेरो तर्फबाट र हाम्रो दार्चुला पुल निर्माण टिमको तर्फबाट नि उहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छौँ। र हामीलाई सञ्जय कुमार श्रेष्ठ 11,111 सहयोग लिएर काठमाडौँ 13बाट आउनु भएको छ। र यसरी नै दीपक राई 25,000 चैनपुर सङ्खुवासभा चैनपुर 4 हाल मलेसियाबाट सहयोग गर्नुभएको छ। र यसरी नै चन्द्रवीर डम्बर कुमारी लिम्बू उहाँहरूले 21,000 धरान 10बाट लिएर आउनु भएको छ। उहाँहरूलाई हामीले जोरदार तालीले धन्यवाद दिन चाहन्छु। र अब भने हामी धेरै कुरा नगरिकन अब केही शब्द राखिदिनु हुनको लागि काठमाडौँबाट सञ्जय कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार पनि सम्पूर्ण नेपाली दाजुभाइहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा एकदम भावपूर्ण नमस्ते प्रकट गर्न चाहन्छु। म काठमाडौँ कालीमाटीबाट दार्चुला पुल निर्माणको लागि श्रमदान पेटको लागि हो भने, श्रम पेटको लागि हो भने श्रमदान राष्ट्रको लागि हो, देश निर्माणको लागि हो। त्यस कारणले श्रमदान गर्नु जरुरी छ, हाम्रो राष्ट्र निर्माण गर्नु जरुरी छ। हाम्रो राष्ट्र निर्माण भयो भने, हाम्रो राष्ट्र सम्पन्न भयो मात्रै हामी नेपाली आफ्नो पहिचान, हामी स्वावलम्बी छौँ, हामी सम्पन्न छौँ भन्ने कुरा विश्वमा जाहेर हुन्छ, विश्वमा हाम्रो आफ्नो पहिचान कायम रहन्छ भन्दै आफ्नो राष्ट्र बनाउनुको लागि सानोबाट सानो एक हातमा हात साथमा साथ दिएर अगाडि बढ्नलाई हाम्रो हर्क साम्पाङज्यूले जुन कदम चाल्नु भएको छ त्यसको लागि म एकदम उहाँसँग प्रति कृतज्ञता छु। त्यसैको लागि अब म जस्तो एउटा युवा, एउटा सानो एउटा पेसा व्यवसाय गरेर श्रम गरेर बसेको व्यक्तिले एउटा राष्ट्र बनाउनुको लागि मपट्टि एउटा हुटुटी चढेको छ भने त्यसै गरी हुटुटी सबै नेपाली जनतामा आउनु जरुरी छ। यो राष्ट्र निर्माण गर्न विदेशमा बसेर त्यहाँबाट तपाईँको गलत चाहिँ व्याख्या गर्ने, गलत तपाईँको चाहिँ कमेन्टहरू गरेर राष्ट्रलाई यहाँका राष्ट्र निर्माण गर्न लागेका व्यक्तिलाई खिच तिम्रो गर्न सजिलो हुन्छ। तर राष्ट्र निर्माणको लागि श्रम बेचेर बेच्नुभन्दा आफ्नो राष्ट्रमा थोरै भए पनि किन आय आर्जन किन नहोस्, थोरै किन काम नहोस्, थोरै भए पनि आफ्नो पसिना बगाउन सकियो भने आफ्नो देशभित्र नै देश निर्माणमा एउटा अथक भूमिका रहन्छ। जसरी हाम्रा पुर्खाहरूले हाम्रो देश निर्माणको लागि लागि परेर पसिना एक दिन रात एक नबनिकन, खाली पेट नबनिकन हिजो चाहिँ एउटा केही गर्न नसकेको अवस्था पनि एउटा आफ्नो पाखुराको बल दिएर एउटा सम्पदाहरू निर्माण गर्नुभएको छ। हाम्रो धर्म संस्कृति कला संस्कृतिहरू जगेडा गर्नुभएको छ। उहाँहरूले एउटा देशलाई एउटा छुट्टै हाम्रो विश्वमै परिचय गर्न सक्ने एउटा क्षमता प्रदर्शन गर्नुभएको छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो काठमाडौँ मात्र नभइकन हाम्रा जनजातिहरूले, विशेष गरी जनजाति भन्न चाहन्छु, जनजातिले चाहिँ यो देश निर्माणको लागि, देशको एउटा पहिचानको लागि आफ्नो परिश्रम दुःख मेहनत गरेर एउटा सम्पदाहरू खडा गरेको छ, त्यो सम्पदाहरू संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। अब जेनजी आन्दोलन गर्दाखेरि त्यो सम्पदाहरू केही क्षति भएको छ, केही नोक्सान भएको छ, फेरि देश फेरि पुनर्उत्थान गरेर अगाडि बढ्नु छ, फेरि देशलाई फेरि अगाडि लानु छ। त्यसको लागि सम्पूर्ण नेपाली युवाहरू जाग्नु छ। त्यही भन्दै मैले सानो एउटा सहयोग गरेँ भनेदेखि म काठमाडौँदेखि आएदेखि देशैभरिको मान्छेहरू यसरी श्रमदान गरेर आफ्नो देश निर्माणको लागि सानोदेखि सानो टेवा पुर्याउन सकोस्, सबैको चाहिँ एउटा उत्साह भएर देशको लागि हुटुटी बन्न म जस्तै सबैजना आइपुगोस् भन्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद।
ल चेक हस्तान्तरण
र यो हस्तान्तरण
हाम्रो चेक पर हाम्रो
र चेक हस्तान्तरण गरिदिनु हुनको लागि र लिइदिनु हुनको लागि चाहिँ हाम्रो देव जुम्दाली मामालाई चाहिँ हार्दिक अनुरोध गरेँ र क्यास पैसा पनि देव जुम्दाली ज्यूलाई नै हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देव सर उहाँलाई ल हस्तान्तरण, आर्थिक हस्तान्तरण भयो।
एकछिन है, एकछिन एकछिन।
पैसा दिँदै गरेको, सबैले दिँदै गरेको।
मेरो क्यामेरा पनि हेर्दै।